नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। विभिन्न मुद्दाहरूमा विपक्षी दलले गरेको हल्लाका कारण संसदका दुवै सदनको कार्यवाही बाधित बनेको छ। झारखण्डमा विद्यार्थीहरूमाथि भएको कथित पुलिस कारवाहीको विरोधमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले आज संसद परिसरभित्र मार्च निकालेको छ। भारतीय जनता पार्टीले आज कंग्रेसमाथि संसदीय छलफलको लागि मुद्दाको लक्ष्य स्थानान्तरण गर्ने र सदनको सुचारू सञ्चालनमा बाधा पुर्याउने आरोप लगाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, सरकारी ई मार्केट प्लेस जेमले सहभागिता, पारदर्शी खरिद र वृद्धि भएका अवसरहरू मार्फत सार्वजनिक खरिद प्रक्रियालाई रूपान्तरण गरिरहेको छ। अनि मौसम विभागले राजस्थान अनि पश्चिमी मध्य प्रदेशमा आज भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। विभिन्न मुद्दाहरूमा विपक्षी दलले गरेको हल्लाका कारण संसदका दुवै सदनको कार्यवाही बाधित बनेको छ। लोकसभामा अध्यक्ष ओम बिरलाले बिहान 11 बजे प्रश्नकालको समय शुरू गर्ने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले विद्यार्थी विरोध प्रदर्शनको क्रममा कथित पुलिस कारवाहीको मुद्दा उठाए। उनीहरूले यस विषयमा केन्द्रीय गृहमन्त्री अमित शाहको बयानको माग गरिरहेका थिए। श्री बिरलाले संसदीय मामिला मन्त्री किरेन रिजिजुले हिजो स्पष्ट पारेको कुरा उल्लेख गर्नुहुँदै भन्नुभयो, केन्द्रीय गृहमन्त्री अमित शाह विद्यार्थीहरूसँग सम्बन्धित मुद्दामा जवाब दिन तयार हुनुहुन्छ। सदनको सुचारू सञ्चालन सुनिश्चित गर्न सहयोगको अपील गर्नुहुँदै उहाँले विपक्षी दलका दुवै प्रमुख माग स्वीकार गरेको बताउनुभयो। अध्यक्षले प्रश्नकालको समय एक महत्वपूर्ण अवधि भएकोमा जोड़ दिनुभयो, किनकि यसले सरकारी जवाबदेहिता सुनिश्चित गर्दछ। सुन्नुहोस् एक रिपोर्ट।
सदन में चर्चा हो, प्रश्नकाल हो और महत्वपूर्ण विधेयकों पर चर्चा होना चाहिए। ये विधेयक देश और राष्ट्र के साथ बहुत बड़े परिवर्तन लाने के विधेयक होते हैं, उस पर अच्छी चर्चा, संवाद होना चाहिए। लेकिन कल बीएससी की मीटिंग में भी आग्रह किया, आज फिर आग्रह कर रहा हूं कि जिस विषय पर आप छात्रों के विषय पर मांग कर रहे थे, सरकार संसदीय कार्य मंत्री ने कल बीएससी की बैठक में स्पष्ट रूप से कहा कि गृह मंत्री इस बात पर जवाब देने को तैयार हैं, सदन चलना चाहिए।
बारम्बार भइरहेको अवरोधप्रति गर्दै अध्यक्षले परिस्थितिबाट आफूलाई व्यक्तिगत रूपमा पीड़ा भएको बताउनु भएको छ। श्री बिरलाले राष्ट्रिय हितका धेरै महत्वपूर्ण विधेयकहरू विचाराधीन रहेको र सदनमा छलफल गर्न आवश्यक रहेको बताउनु भएको छ। होहल्ला जारी रहँदा अध्यक्षले सदन दिउँसो 2 बजेसम्मको लागि स्थगित गर्नुभएको थियो। झारखण्डमा विद्यार्थीहरूमाथि भएको कथित पुलिस कारवाहीको विरोधमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले आज संसद परिसरभित्र मार्च निकालेको छ। सांसदहरूले आरोप लगाए, गृहमन्त्री अमित शाह विद्यार्थी विरोधको जवाब दिन तयार हुनुहुन्छ भन्ने सरकारले आश्वासन दिए पनि विपक्षीहरूले छलफलबाट बाँचिरहेका छन्। एनडीए संसदीय दलको साप्ताहिक मंगल मिलन अनौपचारिक अन्तर्क्रिया बैठकपछि मार्च निकालिएको थियो। केन्द्रीय अनुप्रिया पटेलले विपक्षीले संसदीय कार्यवाहीमा जानी जानी बाधा पुर्याएको आरोप लगाउनुभयो। मिडियासँग कुरा गर्नुहुँदै सुश्री पटेलले उल्लेख गर्नुभयो, विपक्षीले सुरुमा पेपर लिकको मुद्दा उठाएको थियो र शिक्षा मन्त्रीको राजीनामा माग गरेको थियो, जुन माग सरकारले स्वीकार गरेको थियो। यसका बावजुद पनि विपक्षी दलहरू छलफलमा संलग्न हुन इच्छुक छैनन्।
पेपर लीक को जो तमाम बात
The government has accepted all the demands regarding the paper-related issues and has introduced a strict norm. The government has also repeatedly raised concerns regarding the Home Minister's speech. Our government has made it clear that the Home Minister should come to the Parliament and participate in a discussion. However, he is neither willing to listen to the concerns being raised nor willing to participate in the discussion. His sole aim appears to obstruct the functioning of the Parliament.
इनका एक ही मकसद है कि सदन को बाधित करना है।
राँचीका भाजपा सांसद तथा केन्द्रीय मन्त्री संजय सेठले भन्नुभयो, आज सम्पूर्ण झारखण्ड राज्य बन्द छ। संसद परमा आकाशवाणी समाचारसँग कुरा गर्नुहुँदै उहाँले हेमन्त सोरेनको नेतृत्वमा रहेको झारखण्ड सरकारले प्रदर्शनकारी विद्यार्थीहरूको आवाज दबाउन बल प्रयोग गरिरहेको आरोप लगाउनुभयो। उहाँले यस विषयमा मुख्यमन्त्री हेमन्त सोरेनको असंवेदनशीलताको पनि आलोचना गर्नुभयो। यसरी नै भाजपा सांसद मनोज तिवारीले झारखण्डमा प्रदर्शन गरिरहेका विद्यार्थीहरूमाथि गरिएको पुलिस कारवाहीको कडा निन्दा गर्नुहुँदै कंग्रेस समर्थित राज्य सरकारले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनुभयो। संसद परिसरमा आकाशवाणी समाचारसँग कुरा गर्नुहुँदै उहाँले भन्नुभयो, युवाहरूमाथि गरिएको यो व्यवहारको लागि सत्तारूढ गठबन्धनले देशभरि ठूलो मूल्य चुकाउनुपर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब राज्य समाचार। भारतीय जनता पार्टीले आज कंग्रेसमाथि संसदीय छलफलको लागि मुद्दा पक्ष स्थानान्तरण गर्ने र सदनको सुचारू सञ्चालनमा बाधा पुर्याउने आरोप लगाएको छ। नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा सम्बोधन गर्नुहुँदै राज्यसभा सांसद तथा भाजपा प्रवक्ता सुधांशु त्रिवेदीले कंग्रेसले छलफल चाहँदैन र आफ्ना मागहरू परिवर्तन गरिरहने बताउनु भएको छ। उहाँले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले सरकारको प्रतिक्रियालाई निरन्तर बेवास्ता गर्ने आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्री अमित शाहले हरेक मुद्दामा बुँदागत जवाब दिनुहुनेछ, तर राहुल गान्धी सदनबाट बाहिर जानु हुँदैन। सरकारले हालसम्म देशभरि 10 करोड़ 33 लाख भन्दा बढी किसान आईडी पत्रहरू उत्पन्न भएको बताएको छ। यसले प्रधानमन्त्री किसान सम्मान निधि योजना र प्रधानमन्त्री फसल बीमा योजना जस्ता प्रत्यक्ष लाभ हस्तान्तरण योजनाहरूलाई न्यूनतम समर्थन मूल्यमा आधारित खरिद, ऋण वितरण र राहत जस्ता सेवाहरूसँग एकीकरण गर्न सहज बनाउँदछ। कृषि तथा किसान कल्याण राज्य मन्त्री रामनाथ ठाकुरले लिखित जवाबमा किसानहरूले आफ्नो मोबाइल फोन प्रयोग गरेर आफै किसान आईडी पत्रको लागि दर्ता गर्न सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, यो पहलले किसानहरूलाई डिजिटल कृषि मिशन र विभिन्न किसान केन्द्रित डिजिटल सेवाहरूको फाइदाहरू सजिलै प्राप्त गर्न सक्षम बनाएको छ। सरकारले मौसम विभागसँगको समन्वयमा विकसित मनसुनको अवस्था र कृषिमा एल निनोको सम्भावित प्रभावको निरन्तर अनुगमन भइरहेको बताएको छ। एक प्रश्नको लिखित जवाबमा कृषि तथा किसान कल्याण राज्य मन्त्री रामनाथ ठाकुरले जानकारी दिनुभयो, सामान्यभन्दा कम वर्षा हुने सम्भावना भएका 342 जिल्लाहरूलाई समेट्ने 15 राज्यहरूको लागि जिल्ला स्तरीय कृषि आकस्मिक योजनाहरू अद्यावधिक गरिएको छ। श्री ठाकुरले एल निनोसँग सम्बन्धित जोखिमहरू कम गर्न भारतीय कृषि अनुसन्धान परिषदद्वारा कृषि विज्ञान केन्द्रहरूलाई मानक सञ्चालन प्रक्रियाहरू पनि जारी गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभयो, सरकारी ई मार्केट प्लेस जेमले व्यापक सहभागिता, पारदर्शी खरिद र वृद्धि भएका अवसरहरू मार्फत सार्वजनिक खरिद प्रक्रियालाई रूपान्तरण गरिरहेको छ। श्री मोदीले जेमले 10 वर्ष पूरा गरेको अवसरमा वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलद्वारा लेखिएको लेख साझा गर्नुहुँदै यी कुराहरू बताउनु भएको हो। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, प्रविधिलाई केन्द्रमा राखेर जेम प्लेटफर्मले विगत एक दशकमा व्यवसाय गर्न सजिलोलाई बलियो बनाएको छ र थप प्रतिस्पर्धी र समावेशी परिस्थितिको सृजना गर्दै र विशेष गरी एमएसएमई र महिला उद्यमीहरूलाई सशक्त बनाएको छ। स्वतन्त्रता दिवस अघि राष्ट्रव्यापी हर घर तिरंगा अभियान अन्तर्गत पंजाबमा तिरंगा यात्रा निकालियो। हिजो साँझ रोपड जिल्लामा राज्य भाजपा अध्यक्ष केवल सिंह ढिल्लोको नेतृत्वमा निकालिएको यस यात्रामा सैकडौं युवाहरूले भाग लिएका थिए। युवाहरूले हातमा तिरंगा लिएर देशभक्ति अनि राष्ट्रिय एकताको सन्देश दिएका थिए। चण्डीगढ प्रशासनले हर घर तिरंगा वन्दे मातरमको 150 वर्ष अभियान अन्तर्गत एक सांस्कृतिक कार्यक्रम पनि आयोजना गरेको थियो। प्रशासनले 17 अगस्तसम्म जनभागीदारी अन्तर्गत तिरंगा र्याली, पदयात्रा, साइकल र कार रंगोली र राखी बनाउने कार्यशाला, रंगन मेला र सड़क नाटकहरूसहित धेरै गतिविधिहरूको योजना बनाएको छ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलको साप्ताहिक मंगल मिलन बैठक आज नयाँ दिल्लीमा संसद भवन परिसरमा सम्पन्न भयो। बैठक अघि प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, भाजपा अध्यक्ष नितिन नवीन साथै अन्य नेताहरूले तिरंगा लगाएका थिए। सूक्ष्म, लघु एवं मध्यम उद्यम मन्त्रालय तथा उद्योग अनि आन्तरिक व्यापार संवर्धन विभाग डीपीआईआईटीले भारतको जीआई ट्याग प्राप्त उत्पादनको व्यवसायीकरण र वैश्विक बजारसम्म पहुँचलाई गति दिन एक सम्झौतामा ज्ञापन हस्ताक्षर गरेको छ। यसको उद्देश्य जीआई उत्पादकहरूको गुणवत्ता, मानकीकरण, व्यापक बजार पहुँच अनि डिजिटलाइजेसनलाई बढावा दिनु अनि एकल जिल्ला एक उत्पाद तन्त्रलाई बलियो बनाउनु हो। मौसम विभागले राजस्थान अनि पश्चिम मध्य प्रदेशमा आज भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। गुजरात, उत्तराखण्ड अनि पश्चिम उत्तर प्रदेशमा अघिल्लो दिनसम्म अति भारी वर्षाको अनुमान रहेको छ। मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ, पंजाब, छत्तीसगढ, तटीय आन्ध्र प्रदेश, पूर्वी मध्य प्रदेश, कश्मीर, लद्दाख, मध्य महाराष्ट्र, उडिसा अनि पश्चिमी राजस्थानमा आज मुसलधारे वर्षाको सम्भावना रहेको बताएको छ। यो समाचार युट्युबमा @AIRNewsAIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। विभिन्न मुद्दाहरूमा विपक्षी दलले गरेको हल्लाका कारण संसदका दुवै सदनको कार्यवाही बाधित बनेको छ। झारखण्डमा विद्यार्थीमाथि भएको कथित पुलिस।
कारवाहीको विरोधमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले आज संसद परिसरभित्र मार्च निकालेको छ। अनि मौसम विभागले राजस्थान अनि पश्चिम मध्य प्रदेशमा आज भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15 बजीमा समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।